नमस्ते तपाई सबैजनालाई। आज पनि हामी निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षकको खुला प्रतियोगितात्मक लिखित परीक्षाको परिमार्जित नयाँ पाठ्यक्रम अनुसार पाँचवटै खण्डबाट सम्पूर्ण विषयवस्तु समावेश गरी तयार पारिएको परीक्षाको लागि एकदमै महत्त्वपूर्ण र सम्भावित नमुना प्रश्न उत्तरको आज 12औं दिनमा तपाई सबैजनालाई स्वागत छ। आजको हाम्रो प्रत्येक प्रश्न महत्त्वपूर्ण भएको हुनाले कुनै पनि प्रश्न नछाडिकन सबै प्रश्न हेर्नुहोला र तपाईले हामीले बनाएको यस प्रश्नबाट कतिको उत्तर मिलाउनु भएछ कमेन्ट गर्नुहोला। अब हामी तपाईको समयलाई ख्याल गर्दै आजको आफ्नो प्रश्नतर्फ लागौँ। त्यसभन्दा पहिला यदि कुनै साथी आज हामीसँग नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरी हामीसँग अवश्य नै जोडिनुहोला। अब हामी आजको आफ्नो प्रश्न हेरौँ। आजको हाम्रो पहिलो प्रश्नमा के दिएको छ भने विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक कुन हो? अप्सन रहेको छ एमा रहेको छ काजकस्तान, त्यस्तै बीमा दिएको छ मङ्गोलिया, सीमा रहेको छ बोलिभिया अनि अप्सन डीमा रहेको छ पराग्वे। भने सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक चाहिँ कुन हो भने यो हाम्रो काजकस्तान हो। यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक कुन हो भने काजकस्तान हो। प्रश्न नम्बर 2, जीएमटी को पुरा रूप के हो भनिएको छ। अनि अप्सनमा रहेको छ ग्रिनविच मेन टाइम, त्यस्तै बीमा दिएको छ ग्रिक मेन टावर, सीमा दिएको छ ग्रिनविच मिन टाइम अनि अप्सन डीमा रहेको छ जर्मन मर्निङ टी। भने जीएमटी को पुरा रूप चाहिँ के होला भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, ग्रिनविच मिन टाइम हुन्छ। जीएमटी को फुल फर्म के हुन्छ भने ग्रिनविच मिन टाइम हुन्छ। प्रश्न नम्बर 3, पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई के भनिन्छ भनिएको छ। अप्सन एमा दिएको छ पृथ्वीको कक्ष, त्यस्तै बीमा दिएको छ पृथ्वीको अक्ष, सीमा रहेको छ सौर्य कक्ष अनि डीमा दिएको छ सौर्य अक्ष। भने पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई के भनिन्छ होला भने यो हाम्रो पृथ्वीको अक्ष भनिन्छ। यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ। प्रश्न नम्बर 4, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? अप्सन ए फेवा कास्की, त्यस्तै बीमा दिएको छ सेफुकसुन्डो, सीमा रहेको छ तिलिचो मनाङ अनि डीमा दिएको छ रारामुगु भनिएको छ। भने नेपालको चाहिँ सबैभन्दा ठुलो ताल कुन हो भने यो हाम्रो रारामुगु हो। यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ। प्रश्न नम्बर 5, नेपालभित्र बग्ने आधारमा सबैभन्दा लामो नदी कुन हो? Option A Karnali, option B Koshi, option C Gandaki अनि डीमा दिएको छ महाकाली। भने नेपालको सबैभन्दा लामो नदी चाहिँ कुन हो भने यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, कर्णाली हो। नेपालको सबैभन्दा लामो नदी कर्णाली हो। प्रश्न नम्बर 6, पृथ्वीनारायण शाहले देवीघाट नुवाकोटमा कहिले देह त्याग गरे? अप्सन एमा दिएको छ विक्रम सम्वत 1831 पुस 1 गते, त्यस्तै बीमा दिएको छ विक्रम सम्वत 1831 माघ 1 गते, सीमा दिएको छ विक्रम सम्वत 1831 मङ्सिर 1 गते अनि डीमा रहेको छ विक्रम सम्वत 1831 फागुन 1 गते। भने पृथ्वीनारायण शाहले देवीघाट यानि कि मोहन तीर्थ नुवाकोटमा कहिले देह त्याग गरेका थिए भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ, विक्रम सम्वत 1831 माघ 1 गते गरेका थिए। प्रश्न नम्बर 7, काठमाडौँ स्थित धरहरा को प्रधानमन्त्री हुँदा बनेको थियो? अप्सन एमा दिएको छ रञ्जन पाण्डे, त्यस्तै बीमा दिएको छ मथवर सिंह थापा, सीमा दिएको छ भीमसेन थापा अनि डीमा दिएको छ जङ्गबहादुर राणा। भने काठमाडौँ स्थित धरहरा चाहिँ कुन प्रधानमन्त्रीको पालामा बनेको थियो भने यो हाम्रो भीमसेन थापाको पालामा बनेको थियो। यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ। अब हामी 8 नम्बर प्रश्न हेरौँ। 16औं आवधिक योजनाको अन्त्यमा इन्टरनेटको पहुँच पुगेको जनसङ्ख्या कति पुर्याउने लक्ष्य छ? अप्सन एमा रहेको छ 80%, त्यस्तै बीमा दिएको छ 90%, सीमा दिएको छ 70% अनि अप्सन डीमा रहेको छ 100%। भने 16औं आवधिक योजनाको अन्त्यमा इन्टरनेटको पहुँच पुगेको जनसङ्ख्या कति पुर्याउने लक्ष्य रहेको छ भने यो हाम्रो 90% रहेको छ। यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ। अब हामी 9 नम्बर प्रश्नतर्फ लागौँ। 15औं योजनाको अन्त्यसम्ममा नेपालीको प्रति व्यक्ति आय कति अमेरिकी डलर पुगेको छ?
अप्सन ए 1456, त्यस्तै बीमा दिएको छ 1557, सीमा रहेको छ 1556 अनि अप्सन डीमा दिएको छ 1485। भने 15औं योजनाको अन्त्यसम्ममा नेपालीको प्रति व्यक्ति आय कति अमेरिकी डलर पुगेको छ भने यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, 1456 पुगेको छ। अब हामी 10 नम्बर प्रश्न हेरौँ। वातावरण प्रदूषणका कारणमा तलका मध्ये कुन पर्दैन? अप्सन ए वन विनाश, त्यस्तै बीमा रहेको छ जैविक विविधताको ह्रास, सीमा दिएको छ जलाधार क्षेत्र घट्नु अनि अप्सन डीमा रहेको छ जनसङ्ख्या घट्नु। भने वातावरण प्रदूषणका कारणमा तलका मध्ये कुन पर्दैन भने यसमा हाम्रो यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, जनसङ्ख्या घट्नु। यो हाम्रो पर्दैन। वातावरण प्रदूषणका कारणमा कुन पर्दैन भने जनसङ्ख्या घट्नु। अब हामी 11 नम्बर प्रश्न हेरौँ। वातावरण सम्बन्धमा नेपालले भोगेका प्रमुख समस्या कुन होइन? अप्सन ए व्यवस्थित सहरीकरण, अप्सन बी अव्यवस्थित बसाइसराई, त्यस्तै सीमा दिएको छ जनसङ्ख्या वृद्धि अनि डीमा रहेको छ अवैज्ञानिक कृषि प्रणाली। भने वातावरण सम्बन्धमा नेपालले भोगेका प्रमुख समस्या कुन होइन भनिएको छ भने कुन होइन भने यसमा हाम्रो यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ, व्यवस्थित सहरीकरण। प्रश्न नम्बर 12, संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार पुरस्कार प्राप्त गर्ने नेपाली को हुन्? अप्सन एमा दिएको छ कृष्ण प्रसाद भट्टराई, बीमा रहेको छ गणेशमान सिंह, त्यस्तै सीमा दिएको छ मनमोहन अधिकारी अनि अप्सन डीमा रहेको छ साहना प्रधान। भने संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार पुरस्कार प्राप्त गर्ने नेपाली को हुन् भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, गणेशमान सिंह हुन्। संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार पुरस्कार प्राप्त गर्ने नेपाली को हुन् भने गणेशमान सिंह हुन्। प्रश्न नम्बर 13, संयुक्त राष्ट्र सङ्घ सम्बन्धित ब्लू हेलमेट शब्दावली केसँग सम्बन्धित छ? अप्सन ए शान्ति सैनिक, अप्सन बी भिटो प्रयोग, अप्सन सी स्वयंसेवक अनि डीमा दिएको छ अन्तर्राष्ट्रिय श्रमिक। भने संयुक्त राष्ट्र सङ्घ सम्बन्धित ब्लू हेलमेट शब्दावली केसँग सम्बन्धित रहेको छ भने यो हाम्रो शान्ति सैनिकसँग सम्बन्धित रहेको छ। यसको सही उत्तर हाम्रो अप्सन ए नै हो। अब हामी 14 नम्बर प्रश्नतर्फ लागौँ। बिमस्टेक पाँचौँ शिखर सम्मेलन कहाँ भएको थियो? अप्सन एमा रहेको छ काठमाडौँ नेपाल, त्यस्तै बीमा दिएको छ ब्याङ्कक थाइल्यान्ड, सीमा दिएको छ कोलम्बो श्रीलङ्का अनि डीमा दिएको छ न्यू दिल्ली भारत। भने बिमस्टेक पाँचौँ शिखर सम्मेलन कहाँ भएको थियो भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, कोलम्बो श्रीलङ्कामा भएको थियो। अब हामी 15 नम्बर प्रश्नतर्फ लागौँ। विदेशी लेखकद्वारा लेखिएको नेपाल सम्बन्धी पुस्तक let's visit नेपालका लेखक को हुन्? अप्सन रहेको छ एमा दिएको छ टोनी हयागन, त्यस्तै बीमा दिएको छ आङ साङ सुकी, सीमा दिएको छ एसटी मुनि अनि अप्सन डीमा रहेको छ टोमोया इयोजावा। भने विदेशी लेखकद्वारा लेखिएको नेपाल सम्बन्धी पुस्तक let's visit नेपालका लेखक को हुन् भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ, आङ साङ सुकी हुन्। प्रश्न नम्बर 16, नेपालको मूल संरचना कति तहको रहेको छ? अप्सन एमा रहेको छ 3 तह, त्यस्तै बीमा दिएको छ 5 तह, सीमा दिएको छ 7 तह अनि डीमा दिएको छ 9 तह। भने नेपालको मूल संरचना चाहिँ कति तहको रहेको छ भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हो, 3 तहको रहेको छ। नेपालको मूल संरचना 3 तहको रहेको छ। प्रश्न नम्बर 17, शिक्षा सम्बन्धी तलका कुन भनाइ सही छ? अप्सन रहेको छ एमा दिएको छ शिक्षा स्थिर र अपरिवर्तनीय हुन्छ, बीमा दिएको छ शिक्षा बाल्यकालमा मात्र ग्रहण गरिन्छ, त्यस्तै सीमा दिएको छ शिक्षा मुख्य तथ्यहरू स्मरण गर्ने प्रक्रिया हो अनि डीमा दिएको छ शिक्षा गतिशील र निरन्तर प्रक्रिया हो। भने शिक्षा सम्बन्धी तलका मध्ये कुन भनाइ चाहिँ सही रहेको छ भनिएको छ भने कुन सही रहेको छ भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, शिक्षा गतिशील र निरन्तर प्रक्रिया हो, यो हाम्रो सही रहेको छ। प्रश्न नम्बर 18, नेपालका ब्याङ्क तथा वित्तीय संस्थालाई कति तहमा विभाजन गरिएको छ? अप्सन एमा रहेको छ 2 तहमा, त्यस्तै बीमा दिएको छ 3, सीमा दिएको छ 4 अनि डीमा दिएको छ 6। भने नेपालका ब्याङ्क तथा वित्तीय संस्थालाई कति तहमा विभाजन गरिएको छ भने यो हाम्रो चार तहमा विभाजन गरिएको छ। यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ। नेपालका ब्याङ्क तथा वित्तीय संस्थालाई चार तहमा विभाजन गरिएको छ। प्रश्न नम्बर 19, संज्ञानात्मक विकासका चरणहरूको व्याख्या गर्ने सिद्धान्तकार को हुन्? अप्सन रहेको छ, एमा दिएको छ साइमन्ड फ्रायड, बीमा दिएको छ एरिक एरिक्सन, सीमा दिएको छ जिन पियाजे अनि डीमा दिएको छ भिगोत्स्की। भने संज्ञानात्मक विकासका चरणहरूको व्याख्या गर्ने सिद्धान्तकार चाहिँ को हुन् भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, जिन पियाजे हुन्। संज्ञानात्मक विकासका चरणहरूको व्याख्या गर्ने सिद्धान्तकार जिन पियाजे हुन्। प्रश्न नम्बर 20, संज्ञानात्मक विकासको लागि सामाजिक अन्तर्क्रियाको भूमिका प्रमुख रहन्छ भन्ने मान्यता कुन सिद्धान्तकारको हो? अप्सन एमा रहेको छ भिगोत्स्की, बीमा दिएको छ साइमन्ड फ्रान्ड, त्यस्तै सीमा दिएको छ जिन पियाजे अनि डीमा दिएको छ एरिक एरिक्सन। भने संज्ञानात्मक विकासको लागि सामाजिक अन्तर्क्रियाको भूमिका प्रमुख रहन्छ भन्ने मान्यता कुन सिद्धान्तकारको हो भने यो हाम्रो भिगोत्स्कीको हो। यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ। प्रश्न नम्बर 21, सिकाइमा संवेगको भूमिकालाई कुन भनाइले व्याख्या गर्छ? अप्सन ए, सिकाइ प्रक्रियाका लागि संवेग असान्दर्भिक छ। त्यस्तै बीमा दिएको छ सकारात्मक संवेगले उत्प्रेरणा र संलग्नतालाई प्रवर्धन गर्छ। सीमा दिएको छ संवेगले सिकाइमा अवरोध खडा गर्छ। भने सिकाइमा संवेगको भूमिकालाई कुन भनाइले व्याख्या गर्छ होला भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, सकारात्मक संवेगले उत्प्रेरणा र संलग्नतालाई प्रवर्धन गर्छ। अब हामी 22 नम्बर प्रश्न हेरौँ। शिक्षकको गुणस्तरले विद्यार्थीको सिकाइमा कस्तो असर पर्छ? अप्सन ए, शैक्षिक सफलतासँग यसको कुनै सम्बन्ध छैन। अप्सन बी, केवल पाठ्यक्रममा मात्र गुणस्तरको विषय हो। अप्सन सी, उच्च गुणस्तरको शिक्षकले विद्यार्थीको नतिजा राम्रो दिन्छ। अनि डीमा रहेको छ यसले केवल विद्यार्थीको व्यवहारमा प्रभाव पार्छ। भने शिक्षकको गुणस्तरले विद्यार्थीको सिकाइमा कस्तो असर पर्छ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, उच्च गुणस्तरको शिक्षकले विद्यार्थीको नतिजा राम्रो दिन्छ। प्रश्न नम्बर 23, सिकाइलाई प्रभाव पार्ने संज्ञानात्मक तत्त्व कुन हो? अप्सन एमा रहेको छ सिकाइ रणनीति, त्यस्तै बीमा दिएको छ संवेदनात्मक स्थायित्व, सीमा दिएको छ कक्षा कोठा व्यवस्थापन अनि डीमा रहेको छ अभिभावकको अपेक्षा। भने सिकाइलाई प्रभाव पार्ने संज्ञानात्मक तत्त्व कुन होला भने यसमा हाम्रो यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, सिकाइ रणनीति हो। सिकाइले प्रभाव पार्ने संज्ञानात्मक तत्त्व सिकाइ रणनीति हो। प्रश्न नम्बर 24, सिकारुलाई सिकाइमा दिने स्वायत्तताले सिकाइ स्थानान्तरणमा कस्तो प्रभाव पार्छ? अप्सन रहेको छ एमा दिएको छ अधिक स्वायत्तताले संलग्नता र सिकाइ स्थानान्तरणलाई प्रवर्धन गर्छ। त्यस्तै बीमा दिएको छ यसले सिकाइ र ज्ञानको प्रयोग गर्ने क्षमतालाई सङ्कुचन गर्छ। सीमा दिएको छ यसको सिकाइ स्थानान्तरणमा कुनै भूमिका हुँदैन। अनि डीमा रहेको छ यसले सिकाइमा भ्रम सिर्जना गर्छ। भने सिकारुलाई सिकाइमा दिने स्वायत्तताले सिकाइ स्थानान्तरणमा कस्तो प्रभाव पार्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ, अधिक स्वायत्तताले संलग्नता र सिकाइ स्थानान्तरणलाई प्रवर्धन गर्छ। प्रश्न नम्बर 25, पाठ्यक्रमका तत्त्व कुन कुन हुन्? अप्सन रहेको छ एमा दिएको छ पाठ्य पुस्तक र सान्दर्भिक सामग्रीहरू, त्यस्तै बीमा दिएको छ उद्देश्य, विषयवस्तु, विधि र मूल्याङ्कन, सीमा दिएको छ भौतिक सुविधा र स्रोतहरू, र अनि डीमा रहेको छ अतिरिक्त क्रियाकलाप र सान्दर्भ सामग्री। भने पाठ्यक्रमका तत्त्व कुन कुन हुन् भने यसमा हाम्रो यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ, उद्देश्य, विषयवस्तु, विधि र मूल्याङ्कन। अब हामी 26 नम्बर प्रश्न हेरौँ। शिक्षक निर्देशिका निर्माणको प्रमुख आधार कुन हो? अप्सन ए पाठ्यपुस्तक, अप्सन बी विशिष्टीकरण तालिका, त्यस्तै सीमा दिएको छ सिकाइ सक्षमता अनि डीमा दिएको छ विषयगत उद्देश्य। के भनिएको छ भने शिक्षक निर्देशिका निर्माणको प्रमुख आधार कुन हो भनिएको छ भने प्रमुख आधार चाहिँ कुन होला भने यसमा हाम्रो यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, पाठ्य पुस्तक हो। शिक्षक निर्देशिका निर्माणको प्रमुख आधार पाठ्य पुस्तक हो। प्रश्न नम्बर 27, स्थानीय पाठ्यक्रमको विशेषता कुन होइन भनिएको छ। अप्सन एमा रहेको छ स्थानीय आवश्यकतामा आधारित, त्यस्तै बीमा दिएको छ स्थानीय विषयवस्तु समावेश, सीमा रहेको छ स्थानीय विज्ञताको उपयोग अनि डीमा दिएको छ मुल्कभर कार्यान्वयन गर्न सकिने। भने स्थानीय पाठ्यक्रमको विशेषता चाहिँ कुन होइन भने यसमा हाम्रो यसको राइट एन्सर हाम्रो अप्सन डी हुन्छ, मुल्कभर कार्यान्वयन गर्न सकिने। प्रश्न नम्बर 28, शिक्षण सिकाइमा प्रयोग हुने हेर्ने र सुन्ने सामग्रीलाई के भनिन्छ? अप्सन ए मुद्रित सामग्री, त्यस्तै बीमा दिएको छ श्रव्य सामग्री, सीमा रहेको छ दृश्य सामग्री अनि डीमा दिएको छ श्रव्य दृश्य सामग्री। भने शिक्षण सिकाइमा प्रयोग हुने हेर्ने र सुन्ने सामग्रीलाई के भनिन्छ होला भने यो हाम्रो श्रव्य दृश्य सामग्री भनिन्छ। यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ। प्रश्न नम्बर 29, प्रदर्शन विधिको मुख्य फाइदा कुन हो? अप्सन एमा रहेको छ मौलिकताको विकास नहुने, बीमा दिएको छ उपयुक्त सामग्री छनौटमा समस्या, सीमा दिएको छ अनुकरणलाई प्राथमिकता दिने, त्यस्तै डीमा दिएको छ धेरै ठुलो समूहमा प्रयोग गर्न सकिने। भने प्रदर्शन विधिको मुख्य फाइदा चाहिँ कुन होला भने यसमा हाम्रो यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, धेरै ठुलो समूहमा प्रयोग गर्न सकिने। प्रश्न नम्बर 30, हाल कार्यान्वयनमा रहेको पाठ्यक्रमले कक्षा 10 मा प्रयोगात्मक परीक्षाको अङ्कभार कति कायम गरेको छ? अप्सन एमा दिएको छ 10%, त्यस्तै बीमा दिएको छ 15%, सीमा दिएको छ 20% अनि डीमा रहेको छ 25%। भने हाल कार्यान्वयनमा रहेको पाठ्यक्रमले कक्षा 10 मा प्रयोगात्मक परीक्षाको अङ्कभार कति कायम गरेको छ भने यो त हामी सबैलाई थाहा भएकै कुरा हो। यसको सही उत्तर हाम्रो अप्सन डी हुन्छ, 25% गरेको छ। प्रश्न नम्बर 31, चिकित्सा शिक्षा आयोगले सञ्चालन गर्ने प्रवेश परीक्षा तलका मध्ये कस्तो मूल्याङ्कन अन्तर्गत पर्दछ? अप्सन एमा रहेको छ निर्माणात्मक मूल्याङ्कन, त्यस्तै बीमा दिएको छ स्थान निर्धारण मूल्याङ्कन, सीमा दिएको छ निर्णयात्मक मूल्याङ्कन अनि अप्सन डीमा दिएको छ निदानात्मक मूल्याङ्कन। भने के भनिएको छ भने चिकित्सा शिक्षा आयोगले सञ्चालन गर्ने प्रवेश परीक्षा तलका मध्ये कस्तो मूल्याङ्कन अन्तर्गत पर्छ भनिएको छ। भने कस्तो मूल्याङ्कन अन्तर्गत पर्छ होला भने यो हाम्रो स्थान निर्धारण मूल्याङ्कन अन्तर्गत पर्दछ। यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ। अब हामी 32 नम्बर प्रश्नतर्फ लागौँ। कक्षा कोठामा विद्यार्थीको व्यवहारलाई व्यवस्थापन गर्ने प्रभावकारी उपाय कुन हो? अप्सन एमा दिएको छ गलत व्यवहारलाई व्यवस्था गर्ने, त्यस्तै बीमा दिएको छ प्रष्ट नियम र अपेक्षाहरू स्थापित गर्ने, सीमा दिएको छ कडा आवाजले बोल्ने अनि डीमा रहेको छ विद्यार्थीलाई सार्वजनिक रूपले गाली गलौज गर्ने। भने कक्षा कोठामा विद्यार्थीको व्यवहारलाई व्यवस्थापन गर्ने प्रभावकारी उपाय चाहिँ कुन हो भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ, प्रष्ट नियम र अपेक्षाहरू स्थापित गर्ने। अब हामी 33 नम्बर प्रश्न हेरौँ। कक्षा कोठा क्रियाकलापमा विविधताको व्यवस्थापन गर्दा कस्तो फाइदा पुग्छ? अप्सन ए विद्यार्थी बीच विभाजन ल्याउँछ, त्यस्तै बीमा दिएको छ बढी प्रतिस्पर्धा र द्वन्द्व हुन्छ, सीमा दिएको छ विविध समूहबाट सहभागिता घट्छ अनि डीमा रहेको छ समूह कार्य र सहयोगात्मक भावना वृद्धि हुन्छ भनिएको छ। भने कक्षा कोठा क्रियाकलापमा विविधताको व्यवस्थापन गर्दा कस्तो फाइदा पुग्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन डी हुन्छ, समूह कार्य र सहयोगात्मक भावना वृद्धि हुन्छ। प्रश्न नम्बर 34, सबैभन्दा छोटो दिन भएको ग्रह कुन हो? अप्सन एमा रहेको छ पृथ्वी, त्यस्तै बीमा रहेको छ शुक्र, सीमा दिएको छ बृहस्पति अनि डीमा दिएको छ वरुण। भने सबैभन्दा छोटो दिन भएको ग्रह चाहिँ कुन होला भने यो हाम्रो बृहस्पति हो। यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, सबैभन्दा छोटो दिन भएको ग्रह बृहस्पति हो। प्रश्न नम्बर 35, प्राय शैक्षिक अनुसन्धानमा कुन विधि प्रयोग गरिन्छ? अप्सन ए सर्भे र प्रश्नावली, त्यस्तै बीमा दिएको छ सञ्चित अभिलेख अवलोकन, सीमा दिएको छ अनौपचारिक छलफल अनि अप्सन डीमा रहेको छ शिक्षाविदहरूबीच कुराकानी। के भनिएको छ भने प्राय शैक्षिक अनुसन्धानमा कुन विधि प्रयोग गरिन्छ होला भने यसमा हाम्रो यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, सर्भे र प्रश्नावली। प्राय शैक्षिक अनुसन्धानमा कुन विधि प्रयोग गरिन्छ भने सर्भे र प्रश्नावली प्रयोग गरिन्छ। अब हामी 36 नम्बर प्रश्न हेरौँ। An example of identity theft is भनिएको छ अनि अप्सनमा दिएको छ एमा रहेको छ hacking a social media account, त्यस्तै बीमा दिएको छ using someone else's credit card without permission, त्यस्तै सीमा दिएको छ सेन्डिङ स्प्याम इमेल्स अनि डीमा दिएको छ क्रिएटिङ अ ब्याकअप। भने आइडेन्टिटी थेफ्टको इक्जाम्पल चाहिँ कुन हो भने यसमा हाम्रो यसको सही उत्तर हाम्रो अप्सन बी हुन्छ, using someone else's credit card without permission. प्रश्न नम्बर 37, Which one is not the cyber crime? Option एमा रहेको छ फर्जेरी, त्यस्तै बीमा दिएको छ डाटा थेफ्ट, सीमा दिएको छ damage to data and system, अनि डीमा रहेको छ इन्स्टलिङ एन्टिभाइरस। भने यसमा कुन चाहिँ हाम्रो साइबर क्राइम होइन भने यसको सही उत्तर हाम्रो अप्सन डी हुन्छ, इन्स्टलिङ एन्टिभाइरस। अब हामी 38 नम्बर प्रश्न हेरौँ। Cloud computing service differ from traditional computing by भनिएको छ। अनि अप्सन एमा रहेको छ analyzing and calculating numerical data, त्यस्तै बीमा दिएको छ म्यानेजिङ डाटाबेस, त्यस्तै सीमा दिएको छ क्रिएटिङ प्रेजेन्टेसन, अनि डीमा दिएको छ राइटिङ कोड। भने के हुन सक्छ होला भने यसको सही उत्तर हाम्रो, यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, analyzing and calculating numerical data हुन्छ। अब हामी 39 नम्बर प्रश्न हेरौँ। Cloud computing service differ from traditional computing by भनिएको छ। अप्सन एमा रहेको छ रिक्वायरिङ फिजिकल स्टोरेज ओन्ली, अनि बीमा दिएको छ not allowing remote access, सीमा दिएको छ providing service over the internet, अनि अप्सन डीमा रहेको छ being slower than traditional system। यो हाम्रो प्रश्न चाहिँ सेम रहेको छ, बट अप्सन हाम्रो डिफ्रेन्ट दिएको छ। भने के हुनसक्छ होला भने यसको राइट एन्सर हाम्रो, यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, providing service over the internet। प्रश्न number 40, the primary function of operating system भनिएको छ। अनि अप्सन रहेको छ एमा दिएको छ to manage hardware and software, त्यस्तै बीमा दिएको छ टु पर्फर्म क्यालकुलेसन, सीमा दिएको छ टु प्रोभाइड इन्टरनेट एसेस, अनि अप्सन डीमा दिएको छ टु स्टोर फाइल्स। के भनिएको छ भने the primary function of operating system भनिएको छ। भने के हुनसक्छ होला भने यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, to manage hardware and software हुन्छ। प्रश्न नम्बर 41, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिशु स्याहार केन्द्रको सञ्चालन तथा व्यवस्थापन कसले गर्छ? अप्सन एमा रहेको छ स्थानीय तह, त्यस्तै बीमा दिएको छ वडा समिति, सीमा दिएको छ व्यवस्थापन समिति, अनि अप्सन डीमा दिएको छ सामुदायिक सिकाइ केन्द्र। के भनिएको छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिशु स्याहार केन्द्रको सञ्चालन तथा व्यवस्थापन कसले गर्छ भनिएको छ। भने कसले गर्छ होला भने यो हाम्रो वडा समितिले गर्छ। यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ। अब हामी 42 नम्बर प्रश्नतर्फ लागौँ। विद्यालयलाई सामुदायिक र संस्थागत गरी दुई प्रकारमा विभाजनको व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? अप्सन ए सातौँ संशोधन 2058, अप्सन बी छैटौँ संशोधन 2055, त्यस्तै सीमा दिएको छ आठौँ संशोधन 2073, अनि डीमा रहेको छ नौौँ संशोधन 2074। भने विद्यालयलाई सामुदायिक र संस्थागत गरी दुई प्रकारमा विभाजनको व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो भने यसको सही उत्तर हाम्रो अप्सन के हुन सक्छ होला भने यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, सातौँ संशोधन 2058। अब हामी 43 नम्बर प्रश्नतर्फ लागौँ। शिक्षकहरूको प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहन्छ? अप्सन ए इकाइ प्रमुख शिक्षण विभाग, त्यस्तै बीमा दिएको छ प्रमुख जिल्ला अधिकारी, सीमा दिएको छ महानिर्देशक शिक्षा विभाग, त्यस्तै डीमा दिएको छ महानिर्देशक शिक्षा किताबखाना। भने शिक्षकहरूको प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहन्छ भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ, प्रमुख जिल्ला अधिकारीले रहन्छ। शिक्षकहरूको प्रमाणपत्र छानबिन समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी रहन्छ। अब हामी 44 नम्बर प्रश्न हेरौँ। शिक्षक सेवा आयोगले पाठ्यक्रममा कुनै परिमार्जन गरेमा परीक्षा मितिभन्दा कति समय पहिले त्यसको सूचना प्रकाशन गर्नुपर्छ? अप्सन ए कम्तीमा 3 महिना, अप्सन बी कम्तीमा 2 महिना, अप्सन सी कम्तीमा 1 महिना, अनि डीमा दिएको छ कम्तीमा 6 महिना। फेरि एकचोटि, शिक्षक सेवा आयोगले पाठ्यक्रममा कुनै परिमार्जन गरेमा परीक्षा मितिभन्दा कति समय पहिले त्यसको सूचना प्रकाशन गर्नुपर्छ भनिएको छ। भने कति समय पहिला गर्नुपर्छ होला भने यो हाम्रो कम्तीमा 3 महिना पहिले गर्नुपर्छ। यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ। अब हामी 45 नम्बर प्रश्नतर्फ लागौँ। तलका मध्ये कुन कार्य स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दैन? अप्सन रहेको छ एमा दिएको छ निशुल्क शिक्षा र छात्रवृत्ति व्यवस्थापन, त्यस्तै बीमा दिएको छ अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन, सीमा दिएको छ पाठ्य सामग्रीको वितरण, अनि डीमा दिएको छ कक्षा 10 को परीक्षा व्यवस्थापन। के भनिएको छ भने तलका मध्ये कुन कार्य स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दैन भनिएको छ। भने कुन पर्दैन होला भने यसमा हाम्रो यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, कक्षा 10 को परीक्षा व्यवस्थापन, यो हाम्रो पर्दैन। अब हामी 46 नम्बर प्रश्न हेरौँ। Which word is related to knowledge? Option एमा रहेको छ इग्नोरेन्स, त्यस्तै बीमा दिएको छ विस्डम, सीमा दिएको छ मेमोरी अनि डीमा रहेको छ एजुकेसन। भने यसमा कुन वर्ड हाम्रो नलेजसित रिलेटेड रहेको छ भने यसको सही उत्तर हाम्रो अप्सन बी हुन्छ, विस्डम, विस्डम हुन्छ। अब हामी 47 नम्बर प्रश्न हेरौँ। Cat is to kitten as dog is to भनिएको छ। अप्सन एमा रहेको छ पप्पी, बीमा दिएको छ वोल्फ, सीमा दिएको छ फक्स अनि डीमा दिएको छ कब। भने क्याटको किटेन भए झै डगको के हुन्छ भने यसको हाम्रो पप्पी हुन्छ। यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ। अब हामी 48 नम्बर प्रश्नतर्फ लागौँ। Unscramble the letter to reveal a word for to find out भनिएको छ। यहाँ EIDSCOVER भनिएको छ। अनि अप्सन एमा दिएको छ रिकभर्ड, बीमा दिएको छ डिस्कभर्ड, त्यस्तै सीमा दिएको छ डिस्कभर अनि डीमा दिएको छ डिभिज्ड। के भनिएको छ भने यसलाई हामी सजाएर लेख्नु छ यसलाई, भने के हुन सक्छ होला भने यो हाम्रो डिस्कभर भइहाल्छ। यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ। अब हामी 49 नम्बर प्रश्नतर्फ लागौँ। What is the next number in the series भनिएको छ। यहाँ 5, 7, 11, 17 डट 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 दिएको छ। अप्सन एमा रहेको छ 25, बीमा दिएको छ 23, सीमा दिएको छ 22 अनि डीमा दिएको छ 21। भने 17 पछि के आउँछ त्यो पत्ता लगाउनु छ भने के हुन सक्छ होला भने यो हाम्रो कसरी रहेको छ भने 5देखि 7 दिएको छ, यसमा हाम्रो 2 को ग्याप छ। फेरि 7देखि 11 छ, यहाँ हाम्रो 4 को ग्याप छ। 11देखि 17 छ, यहाँ हाम्रो 6 को ग्याप छ। भने अब 17 पछि कति आउँछ हाम्रो 2, 4, 6, 8 आउँछ। भने 17 प्लस 8 गऱ्यो भने के भइहाल्छ हाम्रो 25 हुन्छ। भने यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, 25। अब हामी 50 नम्बर प्रश्न हेरौँ, आजको हाम्रो अन्तिम प्रश्न। If the ratio of cat to dog is 3:2 and there are 30 cats, how many dogs are there भनिएको छ। यहाँ अप्सन एमा दिएको छ 10, बीमा दिएको छ 15, सीमा दिएको छ 20 अनि डीमा दिएको छ 25। भने यहाँ हाम्रो क्याट र डगको रेसियो दिएको छ 3:2 दिएको छ। भने जसमा हाम्रो क्याट 30वटा छ भने डग कतिवटा हुन्छ त्यो पत्ता लगाउनु छ। भने कतिवटा हुन्छ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, 20 भइहाल्छ। यो तपाईँहरू हिसाब गर्नुहोला। साथीहरू, आजको हाम्रो 50वटा महत्त्वपूर्ण प्रश्नहरू यहीँ समाप्त भयो। तपाईँहरू यसबाट कतिको उत्तर मिलाउनु भएछ कमेन्ट चाहिँ अवश्य नै गर्नुहोला।